हेलो बड्डौ,
भन बड्डिया।
बाटो लाग्यो कि नै? बेली बाटो लाग्ने भने आऊ क्या, बाटो लाग्यो कि नै?
त बाटो त लाग्ने भने हो त, क्या नि कता गाडीमा सिटै नपाइने रहेछ यार माछा त।
गाडीमा सिट नभएपछि मैले हेलिकप्टरमा आऊ भने होइन, हेलिकप्टरमा पनि सिट नभए त्यो त्यहाँ एरोप्लेन भन्छन् त्यसैमा आऊ।
क्या तैँले भनिन हुन्छ र त्यो भन्ने बित्तिकै हुन्छ र मुखले भन्ने हुन्छ र त्यो जतिखेर पनि हेलिकप्टर टिकट पाइने, त्यो एरोप्लेनमा टिकट पाइने तिर आँखा तैँले भन्ने त। म त गएर त म गएर त जो सोही भन्ने थिएन, म त्यो जो मनमा मुखमा आयो त्यही भन्ने नि त। तेरो आँखा तैँले भन्ने त हेर्दै।
4-5 वर्षसम्म कमाया भाडा सारा हुनन्। आउने बेला मलाई मोबाइल ल्याइदिनु। यो टिकटक बनाउने बेला मेरो मोबाइल भित्ता नअरिकन टिकटक बनाउने बेला यहाँ फुटिकन हैरान भइआउँछ। मलाई मोबाइल ल्याइदिनु।
क्या 4-5 वर्ष बसिने क्या पैसा होइजान्छन् भन्ने तँ कहाँबाट कुरा गर्छ क्या? तँ कहाँबाट कुरा गर्छ यो अचम्म? हँ, तँ सुत्केरी हुँदाखेरि कता तेरो आँटो हो कि क्या भयो, कता के बेर बारेर भयो भन्दा नि के नेपालगञ्ज लिएर खर्च गरेर त्यत्रो लिन कार्य त्यो पैसा सबै तिरिन गयो थाहा पाइने। अनि भाडा सारा कहाँबाट हुन्छ नि, कसरी तिर्ने मैले? हँ, क्या गर्नु क्या गर्नु, कति सम्झाउने क्या तँलाई? आज अहिले टिकटक आएको कुरा गर्छु। यो को मर्नेले त्यो सिकायो त्यो टिकटक त्यो बनाउने भन्ने कुराहरू नआउने नआउने छ नि। मान्छेलाई के गरौँ कसो गरौँ भन्ने भए आउँछ। त्यो टिकटक चलाउने मोबाइल किन्ने गरी के गर्ने गर्ने त्यही त आइजाउँ तेरो आँखा झल्लाउने र हान्छु कि हान्दैन बल्ल।
4 वर्षसम्म भाडा छैन भन्ने पनि तिम्रो जिन्दगी पनि खतम रहेछ। भाडा नभ्याएपछि त्यो एरोप्लेनमा चढिकन आइजाऊ। मैले त्यो बडो बडो बाख्रो थियो त, त्यो दाँत गया बाख्रो त्यो बेचेको छु, 25,000मा बेचेँ। म भाडा हिँडिल बाल्लासँगै झार्देऊ भन्नु, भाडा हिँडिम्लामा तुरुन्त आऊ छिटो। मान्छे लोगन छोरा आइकन यहाँनु गहुँ काटे दायाँ हालिकन भरस्टै गरेले हेर्नु।